Hello dear student, good afternoon. आज हामी पढ्नेछौँ movement in plants, okay, class 10 CBSE. र directional movement and non directional movements are there. एउटा डिरेक्सनल मुभमेन्ट हुन्छ, जस्तै जरा चाहिँ धरतीतिर बस्छ होइन, जरा माटोतिर जान्छ र त्यसलाई डिरेक्सनल भन्छ। डिरेक्सनल मुभमेन्टहरू चारवटा हुन्छ, फोटोट्रपिजम, जियोट्रपिजम, क्यामोट्रपिजम र हाइड्रोट्रपिजम हुन्छ, चारवटा। र त्यसमा फोटोट्रपिजम भनेको the aerial parts of the plant भनेको माटोदेखि माथिको पार्ट्स चाहिँ घामतिर जान्छ। फोटो भनेको लाइट हो, लाइटतिर बढ्छ होइन। The aerial parts of the plant grows towards sun, that is the phototropism भयो। फोटोट्रपिजममा यहाँ नक्सा पनि हामी देख्न पाउँदैछ कि नेगेटिभली फोटोट्रपिजम र पोजिटिभली फोटोट्रपिजम छ। पोजिटिभली फोटोट्रपिजम भनेको साँच्चै नै घामतिर जाने, नेगेटिभली फोटोट्रपिजम भनेको घामदेखि टाढा जाने, जस्तै जरा, the roots of the plant grows away from the sunlight, त सनलाइटदेखि टाढा जाने जराहरू। हामी यहाँ मकैको जरा देख्दैछ, त्यो चाहिँ घामपट्टि गएन, उल्टा गयो नि, नेगेटिभली फोटोट्रपिजम भयो। ओके, र अब जियोट्रपिजम पर्छ। जियो भनेको धरतीतिर जाने, अपोजिट फ्रम the sunlight, सनलाइटदेखि opposite जाने geotropism. The roots of the plant grows away from sunlight and grows towards the earth, अर्थको भित्र बस्ने, जियो भनेको अर्थ है। सो इक्जाम्पल चाहिँ के भने the roots of the plant grows towards the gravity, geo अर्थतिर जाने, that is called the geotropism. Geotropism पनि बुझ्यो होला होइन। अब आउँछ थिग्मोट्रपिजम अर क्यामोट्रपिजम। कुनै पनि केमिकलको कारणले या टचको कारणले, जस्तै यहाँनिर हामीले मिमोसा पुडिका बुहारी झार क्या, छुँदा लात्राकुत्रुक हुने बुहारी झार भन्छ नि त, त्यो बुहारी झारलाई हामीले यसो छोयो भने के हुन्छ त, झमलाङ झुम्लुङ भित्र पसिहाल्छ। त्यो चाहिँ because of यसलाई मिमोसा पुडिका भन्छ। ओके, र मिमोसा पुडिकालाई बिर्सिनु भएन हामीले। बुहारी झारलाई के भन्छ भन्दा छुयो हो, छुँदाखेरि के भयो त यहाँनिर लाथ्राक लुथ्रुक भयो। र यो चाहिँ र अर्को खालको मुभमेन्टलाई भन्छ हामी हाइड्रोट्रपिजम। हाइड्रो भनेको पानी है, पानीतिर चाहिँ प्लान्टको जराहरू बढेर गएको हामी देख्छौँ होइन, कता पानी छ त्यतै खोज्दै जान्छ। So example of the hydrotropism is root of the plant grows towards water, that is called the hydrotropism, पानीतिर बढेर जाने होइन। अब हामीले अलिकति समरीलाई हेर्न सक्छौँ हामीले यहाँनिर कि प्लान्टको मुभमेन्ट दुईवटा छ, एउटा चाहिँ छ ट्रपिक मुभमेन्ट, अर्को छ नास्टिक मुभमेन्ट। र ट्रपिक मुभमेन्ट चाहिँ रेस्पोन्ससँग, यसले स्टिमुलीसँग चाहिँ रेस्पोन्ड गर्छ। स्टिमुली भनेको चाहिँ पानी छ, स्टिमुलस भयो, त्यतातिर बढ्ने, घाम लाग्यो है, खिड्कीतिर प्लान्टहरू बढेर जाने, उज्यालोतिर बढ्ने फोटोट्रपिजम भयो, जरा छ जियोट्रपिजम भयो। अब हामीले अझै समरीलाई राम्रो गरी हेर्न सक्छौँ ल। मुभमेन्ट इन प्लान्टमा ट्रपिक मुभमेन्ट र नास्टिक मुभमेन्ट दुईवटा छ। ट्रपिक मुभमेन्टमा फोटोट्रपिजम घामपट्टि जाने, the aerial parts of the plant grows towards the light, घामपट्टि जाने। अर्को जियोट्रपिजम छ, यो चाहिँ grows towards the gravity, okay, root of the plant grows towards the gravity. Number 3 hydrotropism छ, the root of the plant grows towards the water, source of water. Another is thigmotropism. Thigmotropism, they respond to the stimulus of touch. Touch छुयो भने झमलङ झुम्लुङ हुने, जस्तो मिमोसा पुडिका भयो। यसैलाई चाहिँ क्यामोट्रपिजम भन्छ, केमिकलदेखि चाहिँ ऊ चाहिँ टाढा भाग्ने होइन, प्लान्ट त्यस्तो गर्छ। अर्को चाहिँ छ एउटा ट्रपिक मुभमेन्ट, अर्को नास्टिक मुभमेन्ट छ। नास्टिक मुभमेन्ट चाहिँ नन डिरेक्सनल हो। नास्टिक मुभमेन्टमा आउँछ जस्तो हाम्रो फर्सीहरू छ होइन, के के जातिहरू छ, फर्सीको लहरा, काँक्राको लहरा भयो नि, त्यो काँक्राको लहराहरूले चाहिँ त्यो टेन्ड्रिल भन्छ क्या, पक्रिने मुनि टेन्ड्रिल भनेको चाहिँ नि इक्जाम्पलमा टेन्ड्रिल छ, प्लान्ट छ, त्यसले गएर चाहिँ एउटा घोचाहरूमा बटारेर बेरेर राख्छ त्यसले है, त्यसलाई भन्छ टेन्ड्रिल। त्यो टेन्ड्रिलहरूलाई पक्रेर बस्ने। यो सानो सानो थाङ्ग्राहरूमा प्लान्टहरू कसरी चढ्छ भन्दा यो घोचा छ नि सानो सानो, तिनीहरूबाट पलाएको घुम्छ है, तिनीहरूलाई चाहिँ अब के हुन्छ, नन डिरेक्सनल हो, जता उसले थाङ्ग्रा पायो त्यतै घुमिहाल्छ र यसले चाहिँ नास्टिक मुभमेन्ट भन्छ। Okay guys, all the best, thank you very much for watching. Watch it once, twice, thrice, or sometime do the screenshot also to know better. Thank you, bye bye student.